आज 12 बजीसम्म उहाँहरूले जसरी पनि यो सक्ने निदो गरिराख्नु भएको छ। मुस्कान सहितको सेवा जाँदैछ क्या हो इन्जिनियर साहब?
अलिकति ढुक्क भयो नि त, यो पिलरले ढुक्क भयो अनि म नि ढुक्कैले बसिरहेछु यहाँ।
हाम्रो अध्यक्षज्यू परमपिता हर्क साम्पाङज्यूले एकदम न्यायपूर्ण नै फैसला गर्यो भन्ने, निर्णय गर्यो भन्ने लागेको छ मलाई होइन। किनकि यो उहाँको एकल श्रमले सुरु भएको पार्टी हो होइन। उहाँले धेरै दुःख श्रमबाटै जन्मिएको पार्टी, श्रम नैबाट नै देश समाज र देशलाई चाहिँ होइन परिवर्तन गर्छु भन्ने पार्टीमा चाहिँ अलिकति श्रमलाई चाहिँ उहाँले अवश्य पनि ग्राह्यता दिनुभएकै हो।
अस्ति ऊ त्यहाँ बसेर निकै चिन्तामा हुनुहुन्छ भनेको एउटा भिडियो फेसबुकमा देखिरहेको थिएँ, आज फेसबाटै थाहा पाउनुभयो कि ढुक्कै छ आज। अब यो यतिसम्म वाल लगाउने अनि छोडिदिने हो।
ल साथीहरू, यति बेला यहाँ फेरि आलु पाक्दै रहेछ यार। आलु पकाउने हाम्रो राम दाजु चाहिँ यहीँ हुनुहुन्छ है दाजु। ल साथीहरू, यति बेला हामी दक्षिणपट्टिको जगमा यति बेला हामी छौँ भनेदेखि आजदेखि यो गारा लगाउनको लागि तयारी अवस्थामा छ। ढुङ्गाहरू पनि यसरी उहाँहरूले मिलाउने काम गरिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, बिहानैदेखि भोलि चाहिँ भोजपुरको ठुलो जम्बो टोली चाहिँ यहाँबाट जाँदै हुनुहुन्छ साथीहरू। यति बेला चाहिँ नै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जोडाइको लागि चाहिँ मसला बनाउने काम धमाधम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, ल यति बेला हाम्रो दाजु भोलि त नजाने है तपाईँ?
भोलि त म त नजाने।
नजाने। ल भोजपुरको टोलीबाट आउनु भएको उहाँ चाहिँ मिस्त्री पनि हुनुहुन्छ।
अब
यहाँ मिस्त्री आवश्यक परेको हुनाले गर्दा यहाँ आग्रह अनुरोध गर्नुभयो होला है।
हजुर, आग्रह गर्नुभयो र म चाहिँ अब यो जेठभरसम्म चाहिँ बस्ने भएँ।
ओहो,
असार 3 गते चाहिँ जसरी नै म घर पुग्नुपर्नेछ।
हजुर
अनि अब यहाँ बस्नु भनेर चाहिँ आग्रह गर्नुभयो र म बसेको हो।
हजुर,
अब त्यही हो, अब त्यतिन्जेलसम्म चाहिँ यहाँ गर्ने हो म।
ज्ञानबहादुर दाजु हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरेर चाहिँ मिस्त्री पनि हुनुहुन्छ यति बेला। ल साथीहरू, यति बेला एकदमै खुसीको खबर छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अहिले बिहानैदेखि यो गारा लगाउने काम धमाधम हुन थालेको छ। ल हेर्नुहोस् है साथीहरू, ओहो ल हाम्रो भोजपुरको ज्ञानेन्द्र हाम्रो दाई हुनुहुन्छ, हाम्रो श्री कुमार, हाम्रो दाजुको यहाँ नामै बिर्सिहाल्छु, प्रेम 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 होइन दाजुको
गुरु नाम के अरे?
केदार राउत, केदार राउत हुनुहुन्छ उहाँ चाहिँ। ल यति बेला हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला दार्चुलाको पुल निर्माण कार्यको अन्तिम टावर बन्दैछ। यो विशेष गरेर तपाईँले अगाडि यहाँ देखिरहनु भएको छ, यो टावर हो। टावरको जुन चाहिँ तपाईँले देख्नुहुन्छ यो गारो लगाउने काम यति बेला भइरहेको छ। ल यति बेला हाम्रो यहाँ श्री कुमार र हाम्रो ज्ञानेन्द्र उहाँहरूले यो दाहिनेपट्टिको टावरमा रहेर चाहिँ नि काम गरिराख्नु भएको छ भनेदेखि यसरी गारो लगाउने काम झप्प हुँदैछ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यसरी धमाधम धमाधम लाउने काम भइरहेको छ भनेदेखि यति बेला हाम्रो इन्जिनियर साहब चाहिँ हेत्तेरिका यो ढुङ्गा पनि कस्तो रहेछ यार।
हो ल,
इन्जिनियर साहब
डन्डी बियो खेलो ढुङ्गा दुर्गम हो नि त।
आजदेखि अलिकति मुस्कान सहितको सेवा जाँदैछ क्या हो इन्जिनियर साहब?
अलिकति ढुक्क भयो नि त, यो पिलरले ढुक्क भयो अनि म नि ढुक्कैले बसिरहेछु यहाँ चुपो लागेर हेर्दै। अस्ति उनी
यो मैले गल्ती त प्रश्न गरिनँ नि होइन सर? अस्तितिर यति बेला चाहिँ टेक्निकल समस्या निकै नै थियो होइन?
हो, अस्ति ऊ त्यहाँ बसेर निकै चिन्तामा हुनुहुन्छ भनेको एउटा भिडियो फेसबुकमा देखिरहेको थिएँ, आज फेसबाटै थाहा पाउनुभयो कि ढुक्कै छ आज।
हो।
अब यो यतिसम्म वाल लगाउने अनि छोडिदिने हो।
अहिले चाहिँ तपाईँको यो जसरी अहिले काम गरिराख्नु भएको छ मिस्त्रीजीहरूले, तपाईँले चाहिँ मुस्कान सहितको सेवा यति बेला यहाँ ढुक्कसँगले दिइराखेको जस्तो अनुभव भयो अहिले चाहिँ है?
हो हो, त्यस्तै छ, ठ्याक्कै हेरेर विचार गर्नुभएछ।
ठ्याक्कै त्यही नै हो। भनेको मतलब हामी यो भन्न सक्छौँ कि टेक्निकल काम निकै ठुल्ठुला जटिलहरू चाहिँ सिद्धियो, हुन त अझै पनि छन् छन त।
सिद्धियो। अनि यो त त्यसको हेरिकन यो अलिक सानो भयो, अनि यो एरिया कभर गरिहालिन्छ, अलिक ढुक्क छ, त्यस्तो छ।
यति त अब मिस्त्रीहरूले पनि तपाईँले भनिसकेपछि चाहिँ उहाँहरूले पनि त्यो कमन सेन्स पनि लाउँछन्।
सक्छ सक्छ सक्छ, लगाउनु सक्छ। यो बाउन्ड्री छ बिचमा, हाम्रो पिलर छँदैछ, वरिपरि छेक्ने जस्तो मात्रै हो।
ओहो,
त्यसरी नै उहाँहरूले लगाउँदै हुनुहुन्छ। छिटो पनि वाल हुन्छ अब, छिटो सक्छ आज, त्यस्तो छ।
छिटो पनि भयो। अब त ठुलो संरचना त यही हो नि, के हो भन्दा अरू पनि छन्।
अरू संरचनाहरू त नट बोल्ट त्यो फिलिङ पनि त यस्तै ढुङ्गाको लगाउँदा वाल लगाउने सकिहाल्छ।
निर्माण गर्ने, पारिपट्टि फिलिङ गर्ने होला, डेड बेन्डमाथि
अनि यो पनि सिकाउनु पर्छ स्टिल डेकहरू र फिटिङ गर्ने पनि, त्यस पछाडि त आइ नै हाल्छ।
फिटिङ गर्ने हो। हो, स्टिल डेकहरू गाह्रो छ,
स्टिल डेकको फिटिङ पनि अलिक गाह्रो छ, तर एक दुईजनालाई सिकाउने भइहाल्छ। अनि चाहिँ यो पुलीले लट्ठा तान्ने दिनमा अलिकति गाह्रो हुन्छ, अलिक गाह्रो हुन्छ, सिक्नुपर्छ, एकछिन भइहाल्छ।
त्यो दिन समस्या हुन्छ।
त्यस्तो छ।
अब सधैँ गरिराखेकोलाई चाहिँ थाहा हुन्छ र उसले त्यो सेन्स लगाइहाल्छ।
हो,
हामीले त त्यो अनुभव लिँदैखेरि समय जान्छ, थाहा हुँदैन।
हजुर हजुर। त्यही कारणले गर्दा एक दुई स्टेप सिकाएपछि आइ नै हाल्छ गर्ने तरिका।
जस्तो इन्जिनियर साहब नि, अब श्रमदाताहरू त आउनुहुन्छ फेरि जानुहुन्छ नि त होइन, त्यति बेला उनीहरूले जान्दै गरेको हुन्छ, फेरि अर्को श्रमदाता आइदिन्छ क्या नजान्ने, भनेपछि यो क्षेत्रमा नजान्ने भन्नु खोजेको काम त जान्दा छन्।
हजुर हजुर। त्यस्तै त भइरहेछ त, भयो नि,
त्यस्तो चाहिँ कतिको भएको छ यहाँ? तपाईँलाई कठिनाइ अप्ठ्यारो कतिको छ?
हुन्छ नि त्यो सिकिराखेको र सिकाइराखेको जान्छ, अर्को नयाँ आउँछ।
सिकिराखेको फेरि सिकाउनु पर्दाखेरि नयाँ नयाँ आउँछ, फेरि उहाँलाई सिकाउनु पर्छ।
नयाँ आएपछि झन् डबल कुरा भन्नु पर्यो, दोहोऱ्याइराख्नु पर्यो।
विदेशतिर चाहिँ तपाईँको काम गरिराखेको ठाउँमा बरु बिदामा जा अनि आइजा भनेर बोलाउँछन् नि, बरु उसले त जानेको हुन्छ त्यो काम त।
हो,
कारण चाहिँ यही नै रहेछ खास चाहिँ होइन। नयाँ मान्छेलाई त फेरि सिकाउनु पर्यो,
जहिले पनि एकचोटि गरेकोलाई आइडिया त आउँछ, तर यहाँ चाहिँ अब श्रमबाट अलिक टेक्निकल्ली क्रिटिकल कामहरू गर्नलाई चाहिँ त्यही मान्छे कन्टिन्यू बसेको छ भने अलिक सजिलो हुन्छ।
हुन्छ,
अझ सजिलो फेरि उसले एकचोटि काम गरेको छ भने झन् सजिलो।
झन् सजिलो
तर यहाँ चाहिँ एउटा आधी जति काम गर्छ, त्यहाँदेखि त अर्को नयाँ काम सुरु हुन्छ नि त।
सुरुको हुन्छ हो,
त्यो त्यही त दोहोरिँदैन, नयाँ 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 हुँदै जान्छ नि त।
दोहोरिँदैन,
बिल्डिङमा चाहिँ त्यही नै त्यही नै दोहोरिँदै जाने हो।
त्यही दोहोरिन्छ, सेम हुन्छ।
यहाँ चाहिँ अब यो चेन्ज हुन्छ, त्यस पछाडि स्टिल फिटिङहरू आउँछ, यता घेरा बाराको सस्पेन्डरको कुरो आउँछ, अनि यो जालीहरूको राख्ने तरिका सिस्टम हुन्छ, फिक्सेसन केबल राख्ने तरिका हुन्छ, बुलडग ग्रिप कतिमा राख्ने, कति सेन्टिमिटरमा, कति स्पेसिङमा राख्ने, कति ओर ल्याउने, त्यो सबै हेर्दै जानुपर्ने हुन्छ क्या। त्यसले गर्दा अलिक गाह्रो नै छ नि यताको कामहरू त।
लगभग अब यो टावर पनि आज र भोलिमा उठ्छ होला है?
आज चाहिँ हामीले यहाँ माथि त्यो यो ढलाइ गरेको सामान ल्याउने, त्यस पछाडि फर्मा सेटिङ गर्न मिल्छ भने आजै ढलाइ गरिदिने, तर मेरो विचारमा भोलि मात्रै मिल्छ कि जस्तो छ फर्मा सेटिङ।
हजुर,
अनि त्यसले गर्दाखेरि आज यति वाल लगाउन चाहिँ सकिन्छ भन्ने छ।
ए सकिन्छ। मिस्त्रीको काम चाहिँ आज दिनैभरि नै हुन्छ।
यो खाना खानुभन्दा
ए 12 बजेदेखि बिसाउने पनि भन्ने छ,
अगाडि सकिन्छ होला।
सकिन्छ होला,
सर अलिकति गिलो बनाउने कि थोरै? थोरै छ गिलो, यो चेपचापमा अलिक पसेन जस्तो छ। ल त्यही नै छ दर्शकवृन्द, हामीले क्वालिटीको कुराहरूमा मेन्टेन गर्ने कोसिस चाहिँ धेरै नै गरिरहेछौँ।
व्यापक रूपमा भइराखेको
अब यो ढुङ्गा चिनाइ त्यो चिजेलले हान्नुपर्ने होइन, मेसिनबाट काटेर चिल्लो गाला जस्तो हामीले के भन्छ यो त्यो घरमा राख्छ नि हाम्रो मार्बल टाइपको सेपमा चाहिँ ल्याउने कोसिस गरेको छौँ।
हो। हो, मार्बल
यो अलिक नयाँ काम पनि भयो,
एकदमै सुन्दर पनि देखिएको छ।
चिल्लो देखिन्छ अनि टिपकारी हानौँ भने अलिक राम्रो पनि देखिन्छ कि भन्ने पनि छ। त्यो छ, ठिकै छ हौ, अहिलेसम्म चलिरहेछ।
हस्, थप कुराकानी फेरि हामी गर्ने नै छौँ। हाम्रा इन्जिनियर डम्बर लिम्बू, उहाँसँग हामीले थोरै जोडिएर कुराकानी गऱ्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भने आज 12 बजीसम्म उहाँहरूले जसरी पनि यो सक्ने निदो गरिराख्नु भएको छ। यति बेला निकै नै माथि उठिसकेको छ, हेर्नुहोस् है साथीहरू, गाह्रो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। गाह्रो यो हिसाबको चाहिँ नि अगाडि छ। र यति बेला धन वनेम हाम्रो दाजुले चाहिँ नि यति बेला मसला बनाउने काम उहाँले गरिराख्नु भएको छ। यो चाहिँ सायद भन्ने हो भनेदेखि लेबरले गर्ने काम हो, यो त हामीले गर्ने होइन नि, हाम्रो लेबल पुग्दैन कतिले भन्छन् नि होइन। तर यो श्रमदानमा त्यो भनिँदैन। अथवा यो श्रमदानले अब के सन्देश दिइरहेको छ भने को लेबर हो को मिस्त्री हो, आखिर काम हो, जाने अनुसारको काम हामीले गर्नुपर्छ भन्ने एउटा सन्देश पनि आजको दिनमा यो श्रम संस्कृतिले दिइराखेको छ भन्ने मलाई मेरो विचारमा लाग्छ साथीहरू। ल हेर्नुहोस्, यति बेला धनवनेम 25-30 वर्ष चाहिँ उहाँले हङकङमा योगदान गर्नुभएर आउनु भएको छ। उहाँलाई केही नपुग्दो छैन।
तर आज उहाँले गरिराख्नु भएको छ सामान्य एउटा लेबरले गर्ने काम, तर उहाँलाई कुनै किसिमको हिचकिचाहट छैन, होइन? त्यसो भएको हुनाले गर्दाखेरि यो अभियानले चाहिँ हामीलाई काम हो, जस्तो सुकै परिस्थितिमा पनि हामीले काम गर्न सक्नुपर्छ, हिचकिचाउनु हुँदैन, लजाउनु हुँदैन भन्ने एउटा अभियान पनि यसले सन्देश दिइरहेको भन्ने मलाई लाग्छ। धनदाईले यहाँ मसला बनाउने काम धमाधम यति बेला गरिराख्नु भएको छ र आजदेखि चाहिँ नि यहाँ एकदमै खुसीको खबर छ, यो वाल चाहिँ आजदेखि उठ्नेछ। वाल उठ्नको लागि यति बेला उहाँहरूले ढुङ्गा पनि यसरी हिजै मेसिनले सम्पूर्ण ढुङ्गाहरू कटान गर्ने काम, काट्ने काम गरिसक्नु भएको छ। हेर्नुहोस् है ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ ढुङ्गा काट्ने काम यसरी गरिसक्नु भएको छ। ल यो त हिजै मैले तपाईँहरूलाई देखाइसकेको छु भने आजदेखि चाहिँ ढुङ्गाको वाल यहाँबाट उठ्नेछ। त्यसको लागि मसला बनाउने काम पनि यति बेला भइरहेको छ। ल यसरी दिन प्रतिदिन कामले अगाडि, संरचनाले अगाडि बढ्ने क्रममा छ भनेदेखि अब भने चाहिँ भौतिक रूपमा संरचनाहरू श्रमदाताहरूले गर्नुपर्ने कामहरू चाहिँ लगभग लगभग अन्तिम हुँदै गएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ मसला बनाउने काम धमाधम हुँदैछ। आज के 12 बजीसम्म मात्रै हो काम सबैको? के छ धन्दाई?
होइन यस्तो हो यहाँ गर्नु,
धन्दाई के छ आज? आज चाहिँ
आज यस्तो हो, यो भने श्रमदान हो। अब 12 बजे भन्ने कुरो छ, तर इच्छा हुनेले आएर काम गर्दा हुन्छ
12 बजेसम्म चाहिँ सबैले हो कि अथवा के अरे भोजपुरवासीले मात्रै हो?
होइन। आज यस्तो छ होइन, आज भोजपुरवासी भोलि जाँदै हुन्छ श्रमदाताज्यूहरू, उहाँहरूको लागि चाहिँ बिहानदेखि छुट्टी, उहाँलाई रेस्ट, किनकि अब जानु पनि फेरि 3-4 दिनै लाग्छ।
भोजपुरवासीको चाहिँ आज दिनैभरि बिहानैदेखि नै छुट्टी हो।
त्यो हुनाले अरूहरूलाई पनि यसो एउटा सान्त्वनाको लागि आधी बेलासम्म गर्ने, त्यहाँपछि रेस्ट भन्ने कुरो छ।
हजुर हजुर
तर इच्छा हुनेहरूले गर्दा हुन्छ होइन। अब म चाहिँ आएर गर्छु, किनकि अब यो काम भन्ने कुरो हामीले जति छिटो सिद्ध्याउनु पर्ने पनि छ।
ठिक छ। हजुर
यो भन्ने कुरो एउटा एकदमै टाढो ठाउँमा आएर हामीले चाहिँ एउटा प्रोजेक्ट गरिरहेको छौँ, त्यो जति छिटो चाँडो सक्नुभएको हिसाबले चाहिँ म चाहिँ आएर गर्छु। अरू साथीहरू जो थाकेको महसुस गर्ने साथीहरूले चाहिँ आराम गर्दा पनि आज चाहिँ छुट्छ, त्यति हो।
है के छ त अहिले पछिल्लो समय चाहिँ धरानमा चाहिँ चर्चा चलिरहेको छ, मेयर पदमा चाहिँ हाम्रो धनबहादुरलाई दिने भन्ने खालको कुरा पनि छ, यसमा तपाईँको कस्तो छ विचार?
हजुर हजुर। होइन, हाम्रो अध्यक्षज्यू श्रमपिता हर्क साम्पाङज्यूले एकदम न्यायपूर्ण नै फैसला गर्यो भन्ने, निर्णय गर्यो भन्ने लागेको छ मलाई होइन। किनकि यो उहाँको एकल श्रमले सुरु भएको पार्टी हो होइन। उहाँले धेरै दुःख श्रमबाटै जन्मिएको पार्टी, श्रम नैबाट नै देश समाज र देशलाई चाहिँ होइन परिवर्तन गर्छु भन्ने पार्टीमा चाहिँ अलिकति श्रमलाई चाहिँ उहाँले अवश्य पनि ग्राह्यता दिनुभएकै हो। किनकि हाम्रो धनबहादुरजी चाहिँ यो श्रमदानमा चाहिँ निकै लामो समयदेखि जोडिनु भएको छ, मिज्यू नै पर्नु भएको छ मेयर होइन।
तपाईँकै राशि गर्नु भएको छ उहाँको नाम पनि।
अनि यो हिसाबले के भन्छु भने उहाँले फेरि धेरै सेक्रिफाइस पनि गर्नुभएको छ होइन। एउटा कार्यकारी पदै उहाँले चाहिँ त्यागेर आउनुभएको हो होइन।
ए अँ हो,
धेरै उतार चढाव पनि होइन, पार्टीबाट चाहिँ धेरै दबाबहरू सहेर आउनुभएको कारणले चाहिँ अदरवाइज हाम्रो निना चन्द्र भाइ पनि होइन अब्बल मान्छे हो, धरानलाई चाहिने मान्छे हो, हाम्रो नेपाल देशलाई चाहिने मान्छे हो र हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिने हो। अध्यक्षज्यूले दुवैजनालाई चाहिँ उचित व्यवस्थापन गर्नुहुन्छ भन्ने हामीलाई लागेकै थियो होइन। त्यो अनुसारकै नै निर्णय गर्नुभएको छ। र म सम्पूर्ण श्रमदाता र धरान उपमहानगरपालिकाको श्रमदाता होइन, माटोप्रति माया गर्ने, हर्कबहादुरलाई चाहिँ को विचारलाई पछ्याउने जति पनि श्रमदाताहरू, भोटरहरू हुनुहुन्छ, मतदाताहरू, यो हाम्रो धनबहादुर लिम्बू चाहिँ एउटा उम्मेदवार मात्रै होइन, हाम्रो यो साझा उम्मेदवार हो होइन धनबहादुर राई।
धनबहादुर राई।
उहाँलाई चाहिँ हामी सबै मिलेर जिताउनु। अब किनकि हिजो चाहिँ एक्लो धनबहादुर थियो, अब चाहिँ यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको उम्मेदवार धनबहादुर राई। त्यो हिसाबले हामी सबै मिलेर होइन भोट दिनु पाउनेले भोट दिएर, नदिनु पाउनेले साथीभाइ आफ्नो आफन्तलाई चाहिँ होइन कन्भिन्स गराएर त्यो तरिकाले चाहिँ हामीले चाहिँ अब हाम्रो साझा उम्मेदवार धनबहादुरजीलाई चाहिँ अत्यधिक बहुमतले जिताउने अब चाहिँ भरपुर कसरतहरू गर्नुपर्छ। त्यहाँ जति पनि रहनुहुन्छ, हामी त अहिले यहाँ टाढा दार्चुलामा छौँ होइन, झोलुङ्गे निर्माणमा हामी पनि एउटा चाहिँ अहिले अभियानमै छौँ र तपाईँहरू पनि अब स्थानीय चुनावलाई चाहिँ हाम्रो उम्मेदवारलाई जिताउनु सबैजना लागि पर्नु होला।
किनकि अब यो चुनावको नामै स्थानीय चुनाव, तपाईँ स्थानीयले चाहिँ धेरै रुचाएको, स्थानीयमा चाहिँ धेरै चाहिँ चर्चित होइन, र स्थानीयसँग चाहिँ धेरै घुलमिल भएकोमा व्यक्ति उम्मेदवार हुनुपर्ने भएकोले चाहिँ पनि हाम्रो संविता माननीय हर्क साम्पाङज्यूले यो निर्णय लिनुभएको भन्ने लागेको छ होइन। किनकि उहाँ जहिले पनि तपाईँको जनताको लागि, समाजको लागि र श्रमदाताहरूको होइन हितको लागि उहाँ चाहिँ निर्णय गर्नुहुन्छ, त्यही अनुसार उहाँले निर्णय गर्यो भन्ने लागेको छ। यहाँ सबैले हामीले साथ दिनुपर्छ।
धरानको लागि धनबहादुर नै किन आवश्यकता हो भन्ने लाग्छ तपाईँलाई?
अघि मैले भनिसकेँ नि, यो हाम्रो पार्टी नै श्रमबाट भएको सुरु हो नि त, श्रमबाट सुरु भएको पार्टी। त्यही भएर अब धनबहादुर राई चाहिँ मैले भने यो श्रमदानमा चाहिँ निकै अगाडिदेखि र एकदमै तपाईँको चाहिँ प्रखर रूपले चाहिँ लागि परेको हुना भएकोले है, अब त्यो देखिएको पनि छ होइन, तपाईँहरूले पनि देख्नु भएको छ, हामीले पनि तपाईँहरूकै सामाजिक सञ्जाल मिडियाबाट देखाएको छौँ, उहाँ प्रत्येक श्रमदानमा चाहिँ सहभागी हुनुभएको छ होइन। त्यो कारणले पनि अहिलेको अवस्थामा स्थानीय चुनाव मैले भने स्थानीयले चाहिँ रुचाएको, स्थानीयमा चाहिँ चिरपरिचित हुनुपर्ने भएकोले चाहिँ आज उहाँ चाहिँ आवश्यक हुनुभयो। भोलिको दिनमा फेरि अब जस्तै प्रदेशको लागि भन्नुभएको छ, प्रदेश मन्त्रीको लागि भन्नुभएको छ माननीयज्यूले हाम्रो निना चन्द्रज्यूलाई, त्यतिन्जेलसम्म सायद उहाँले पनि आफ्नो ठाउँ बनाउनुपर्छ होइन। व्यक्तित्व हिसाबले हामीले जसरी चिनेको छौँ, मैले चिनेको छु, उहाँ एकदमै शालीन सभ्य मान्छे हो होइन, व्यक्ति हो। तर सबैले त्यो तरिकाले चिनेपछि उहाँको लागि पनि सहज हुन्छ। र दुवैजनालाई म के भन्न चाहन्छु भने जसले टिकट पाउनुभयो उहाँ पनि होसिएर होइन, अनावश्यक होइन गतिविधि नगर्नु होला होइन। एउटा हाम्रो श्रमदान, श्रम संस्कृति पार्टीको चाहिँ एउटा हर्कवादको सिद्धान्तलाई चाहिँ होइन, विचारलाई चाहिँ फलो गरेर अगाडि बढ्नु होला। र निना चन्द्र भाइलाई पनि म यही भन्छु, हतोत्साही नहुनु होला, किनकि अध्यक्षज्यूले अवश्य पनि तपाईँलाई उचित व्यवस्थापन गर्नेछ तपाईँको लागि, र तपाईँको लागि अवश्य पनि योभन्दा अझै राम्रो सायद होइन स्थानहरू उहाँले चाहिँ सोचिराख्नु भएको छ होला। यति यही भनेर चाहिँ तपाईँहरूले होइन धैर्य धारण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु उहाँलाई। ल धन्यवाद।
धेरै धेरै धन्यवाद। धन पनि यति बेला दार्चुला पुल निर्माण अभियानको चाहिँ फिल्ड डाइरेक्टर पनि हुनुहुन्छ, उहाँ चाहिँ म्यानेजर पनि हुनुहुन्छ है। यति बेला उहाँ चाहिँ अनवरत रूपमा लागिराख्नु भएको छ। फेरि उहाँ मात्रै लाग्नु भएको छ, अरू लाग्नु भएको छ भन्ने होइन, तर उहाँले आज के भन्दै हुनुहुन्छ भने आज 12 बजेसम्म मात्रै हो, त्यस पछाडि भने चाहिँ हामी बिसाउँछौँ भनेर भन्ने कुरा गरिराख्नु भएको छ होइन। तर उहाँले भन्दै हुनुहुन्छ 12 बजे होइन, म आज बेलुकीसम्म नै काम गर्छु भन्ने जस्तो कुरा पनि उहाँले गरिराख्नु भएको छ। त्यति सेक्रिफाइस गरेर चाहिँ यति बेला यो अभियानमा चाहिँ यति बेला उहाँ लागिराख्नु भएको छ है। तपाईँहरूलाई यो पनि जानकारी गराउनुहुन्छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ, यति बेला यो डेटमेन अगाडि यहाँ माथि निकै रमाइलो ठाउँ रहेछ। यहाँ त पुरै बस्ने ठाउँै बनाइसकिएको रहेछ नि त। ओहो, ल साथीहरू, यति बेला यहाँ फेरि आलु पाक्दै रहेछ यार। ओहो, कसले आलु पाक्यो यार? चारवटा मात्रै आलु छ यार साथीहरू, यो कसले खाने हो? ल साथीहरू, यति बेला तपाईँहरूले देख्दै हुनुहुन्छ चारवटा आलु पाक्दैछ। कसले पकाउने यो? के के चाहिने सबै कुरा रहेछ यहाँ यार। हाम्रो यहाँ चाहिँ नि राम दाजु हुनुहुन्छ, उहाँले चाहिँ पुरै यताउति राखान धारा नै बनाइसक्नु भएको रहेछ नि त। ए लुगा कपडा राख्ने तपाईँको जर्किन, उहाँका चाहिँ नि जुत्ताहरू ओछ्याउनको लागि कार्टुन, पानी होइन, यो बस्ने ठाउँ, ए ल खुकुरी, ए अझ यतापट्टि पनि बस्ने ठाउँ पुरै बनाइसक्नु भएको रहेछ नि। होइन यहाँ रामदाई कहाँ जानुभयो? खोलामा जानुभयो? हेत्तेरिका तरकारीहरू। ल यहाँ चाहिँ नि यति बेला काम हुँदैछ। एकदमै अचम्मको दाजु हुनुहुन्छ यहाँ श्रमदाता, जो चाहिँ बिहानै आएर चाहिँ नि यहाँनिर आलु पकाएर उहाँले आफूलाई खाने खाजा चाहिँ पकाइराख्नु भएको रहेछ। आलु पकाउने हाम्रो राम दाजु चाहिँ यहीँ हुनुहुन्छ है। दाजु, चारवटा आलु त पाकेकै थिएन त, के पाक्यो?
त्यो चाहिँ अब के भने यहाँ म खाजा म बिहानै खाने हो।
तपाईँको खाजा हो? तल खाजा खानु भएन नि त
त्यो त यहाँ बिहान अलिक छिटो आएर चाहिँ काम भरे राति नहोस् भन्ने कारणले अब 2-3 दिन अब अस्ति 8 बजीसम्म भयो है, अलिअलि पानी लगाएर चाहिँ त्यो केरोसिन त्यो सिमेन्ट भिजाए त अलिक छिटो हुन्छ भनेर मलाई खाजा चाहिँ यहीँ खाने, अस्ति दिन साथीले पनि भने खाजा ल्याइदिनु भनेर बिर्सिएर आएछ। अनि त्यही भएर मैले त्यहाँ चाहिँ खाजा पकाउने गरेर तपाईँलाई लाउँदो रहेछ, पत्रकारले चाहिँ आगो लगाएर चलाउनु न भनेर तपाईँलाई आरोप लगाइरहेछ।
भनेको छैन, मैले भनेको छुइनँ। मैले चाहिँ त्यहाँ चाहिँ आलु पकाउँदै हुनुहुन्छ अथवा पानी पकाउँदै हुनुहुन्छ भनेको हो क्या मैले, अरूले चाहिँ लगाएको।
होइन, अरूले चाहिँ तपाईँले लाउँदै थियो कि पत्रकारहरूले चाहिँ यहाँ ऊ गर्यो होइन, अरूहरूले त्यो हाम्रो साथी एउटा छ नि लिम्बू साथीले, उसले चाहिँ पत्रकारहरूले चाहिँ यो आगो बालेको भने।
मैले चाहिँ होइन होइन त्यहाँ केही पाक्दैछ भने। तपाईँ बिहानै आउनुभयो, खाजा नखाए आउनुभयो, खाजा त्यो चारवटा आलु पकाउनु अगाउनुहुन्छ?
अँ हजुर, अब अनि सन्तुष्ट हो मान्छेको कुरो मान्छेको होइन, अब अगाउनु नअगाउनु त परिस्थितिले बनाउँछ बताउँछ।
अगाउनुहुन्छ? हस्, म फेरि त्यहाँ आउँछु तपाईँको, त्यहाँ आलु तपाईँले खाएको हेर्न आउँछु म।
होइन, यहाँ बिजी छु कि अलिक ढुङ्गा पनि हिजोदेखि म मात्रै छु, अरू सबै ऊ छ कि यहाँ कटिङ ढुङ्गा चाहिँ मेन कुरो यस्तो चारवटा खोज्नुपर्ने हुन्छ कि यहाँ चिल्लो यहाँ तलदेखि माथिसँग त्यो पाउनु चाहिँ अलिक मुस्किल पर्छ होइन, त्यो कारण चाहिँ अलिक भरे भोलि गरौँ न, हुँदैन?
ए ए हो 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 हो, मुस्किल,
त्यस कारण ल धन्यवाद।
हुन्छ हुन्छ, हस् हस्।
ल।
राम राई हुनुहुन्छ है उहाँ चाहिँ, भोजपुरबाट, भोजपुर होइन भोजपुर। ल यति बेला यसरी चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुनेछ यो दक्षिणपट्टिको जगको यो टावर बनाउने काम यति बेला निरन्तर भइरहेको छ। तपाईँले यति सुन्दर टावर यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। सुन्दर यति बेला यहाँ पनि निकै नै सुन्दर टावर देखिन थालेको छ। घन्टा घन्टामा तपाईँहरूले यहाँको आउटपुटहरू तपाईँहरूको माझमा राखिरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि पुनः म आउने नै छु। सबैको जय होस्, जय दार्चुला।
जय दार्चुला।